र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ खानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र आज मैले पितृदोष यदि कसैको कुण्डलीमा छ, पितृहरूले दुःख दिएका छन्, पितृहरू प्रसन्न छैनन्, पितृ खुसी छन् कि दुखी छन्, त्यसको बारेमा कसरी बुझ्ने, पितृदोषहरू हटाउनका लागि हामीले केही त्यस्ता उपायहरू गर्न सकिन्छ कि भन्ने विषयहरू लिएर उपस्थित भएको छु। सबैजनालाई मेरो हृदयबाट नमन छ। दुर्गा माता भवानीले सदा रक्षा गरून्, आँटेको ताकेको पुगोस्। आज वैदेशिक ज्योतिष शास्त्र अनुसार हाम्रो एस्ट्रो दर्शनको युट्युब मार्फत तपाईँहरूलाई केही उपायहरू बताएको छु। हिन्दू सनातन धर्ममा पितृदोषलाई प्रमुख मान्छ। भनिन्छ देवताले दिएको, भगवानले दिएको कृपा आशीर्वाद पनि पितृहरू रुष्ट भए पनि खोसेर लान्छन् भनिन्छ। त्यसकारणले पितृदोष शान्त पार्न विभिन्न उपायहरू अपनाइन्छ। यस मार्फत हामीले पितृदोषहरू हटाउन सकिन्छ भनेर भनिएको छ विभिन्न मार्फत है। म तपाईँलाई त्यसको शान्तिका लागि पितृदोषका बारेमा र यदि कुण्डलीमा पितृदोष छ छैन भन्ने, छ भने कसरी थाहा हुन्छ, छैन भने कसरी थाहा हुन्छ, पितृ खुसी छन् कसरी थाहा हुन्छ, पितृ खुसी छैनन् कसरी थाहा हुन्छ, यसका बारेमा र पितृदोषबाट पीडित व्यक्तिले आफ्नो जीवनमा सन्तान समस्या, जागिर समस्या, आर्थिक समस्या, परिवारमा समस्या, शारीरिक समस्या, मानसिक समस्या आदिको सामना आफ्नो कुण्डलीमा पितृदोषबाट मुक्ति प्राप्त गर्न, पितृदोषबाट छुटकारा पाउन तपाईँको लागि विभिन्न उपायहरू गर्नुपर्ने हुन्छ। नत्र व्यक्तिलाई खाएर शरीर लाग्दैन, हृष्टपुष्ट हुँदैन, धनहानि हुन्छ, तनाव हुन्छ, सन्तान हानि हुन्छ, रोग लाग्छ, बिमार लाग्छन्। कुण्डलीमा अनेक प्रकारका समस्याहरू पितृदोषबाट आउने गर्दछन्। र पितृदोष भनेको के हो यसका बारेमा, पितृदोष भनेको तपाईँका कोही अकालमा बित्नु, कोही मर्नु, नतर्नु, पितृदोषहरू, पुर्खाहरू असन्तुष्टि हुनु, तपाईँको पटक पटक सपनामा देखिनु, पटक पटक तपाईँलाई समस्या आउनु, वंश मासिँदै जानु, वृद्धि नहुनु, पितृदोष मृत्युपछि हाम्रा पुर्खाहरू आत्माले पनि तपाईँको लागि परिवारलाई रेखदेख गर्छन्। परिवारको सदस्यहरू उनीहरू आनन्द गरेको व्यस्त विशेष हामीले महसुस गरेको कसरी थाहा पाउने। पितृहरू यदि प्रसन्न छन् भने हाम्रो वंशमा वृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। आफूले गरेका गल्तीले पनि ती कामहरू सत्य भएर जान्छन्, झुटा आरोप लाग्दैनन्। यदि पितृदोष छ भने झुटा आरोप पनि लाग्दिन्छ। र सन्तानलाई यदि पितृहरू दुखी छन् भने श्राप दिन्छन्, सन्तानको पनि भाग्य रोकिन्छ। पितृदोष अनेक प्रकारको पितृदोषले अनेक प्रकारका पीडा भोग गर्नुपर्छ। पितृदोषको कारण के हो, कसरी लाग्छ, कुण्डलीमा पनि पितृदोषका कारणहरू धेरै छन्, लक्षणहरू पनि म भन्छु तपाईँलाई। यदि मङ्गल, शनि, सूर्य लग्नमा छन्, पाँचौँ घरमा छन्, बृहस्पति आठौँ, राहुसँग आठौँ घरमा छ भने पितृदोष बन्न जान्छ। आठौँ घरको स्वामी बाह्रौँ घरमा छ, सूर्य बृहस्पति सम्बन्धित छ भने व्यक्तिको पितृदोष पीडित हुन्छ। साथै चन्द्रमा, तपाईँको सूर्य चन्द्रमा लग्न राहुको सम्बन्धले कुण्डलीमा पितृदोष निर्माण गर्छ। राहु केतु कुण्डलीमा पाँचौँ वा भावेशमा छन् भने, भावेशसँग सम्बन्धित छन् भने पितृदोषको उत्पन्न हुन्छ। कुनै